नमस्कार साथीहरू, यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा हजुर सबैलाई स्वागत छ। आज हामी हजुरहरूलाई मकैमा पाइन्छन् यस्ता 7 पोषक तत्व भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। कृपया यो सामग्री अन्त्यसम्म हेर्नु वा सुन्नुहोला। गाउँघरमा मकै हेलामा पर्ने खाद्यान्न हो, तर पोषण विज्ञका अनुसार यसको स्वास्थ्य दृष्टिकोण भने छुट्टै छ। मकैमा शरीरमा आवश्यक पर्ने पोषण तत्व प्रशस्त मात्रामा पाइन्छन्। मकैमा सबै प्रकारका मिनरल्स हुन्छन्। यसलाई पौष्टिक आहारका रूपमा सबैले खान सक्छन्। यसको नियमित प्रयोगले शरीरलाई स्वस्थ राख्न ठूलो सहयोग मिल्छ। यदि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्सक्राइब गरिहाल्नुहोस् है। वास्तवमा भन्ने हो भने मकै अत्यन्तै स्वस्थवर्धक आहार हो। यसमा भिटामिन सी, बायोफ्लेभोनाइड्स, केरेटोनोइड्स र फाइबर प्रचुर मात्रामा पाइन्छन्। ब्रेकफास्ट, लन्च र डिनरका साथै स्न्याक्सका रूपमा समेत मकैलाई उपयोग गर्न सकिन्छ। त्यसैले मकै र मकै खानेलाई हेला होइन, सम्मान गरौँ। अब जानौँ मकैले गर्ने फाइदाहरू यस्ता छन्। नम्बर 1, कोलेस्ट्रोल र मोटोपन भएका व्यक्तिका लागि मकै निकै फाइदाजनक खाद्यवस्तु हो। यसले शरीरमा जम्मा भएको अतिरिक्त चिल्लोपना अर्थात् कोलेस्ट्रोललाई कम गर्न सहयोग गर्छ। यसको नियमित सेवनले शरीरको तौल कम हुन्छ भने यसमा रहेको पौष्टिक तत्त्वले विभिन्न प्रकारका रोगबाट बचाउँछ। नम्बर 2, मकैमा एन्टिअक्सिडेन्ट र फ्लेभोनोइड तत्त्व पाइन्छन्, जसले क्यान्सर जस्तो खतरनाक रोगको सम्भावना कम गर्छ। यस्तै शरीरमा फ्री रेडिकलबाट हुने नोक्सानीबाट समेत यसको सेवनले बचाउँछ। नम्बर 3, मकैमा पाइने फेरुलिक एसिड तत्त्वले स्तन र कलेजोमा भएको ट्युमरको आकार घटाउन मद्दत गर्छ। नम्बर 4, पिसाब पोल्ने समस्यामा हरियो ताजा मकै पानीमा हालेर उमाल्ने र सो उमालेको पानीमा मिश्री राखेर पिउँदा पिसाब पोल्ने समस्यामा निकै राहत मिल्छ। नम्बर 5, मकैमा भिटामिन ए र भिटामिन सी प्रशस्त मात्रामा पाइन्छन्। यसको सेवनले अनुहारमा चाउरीपन आउन दिँदैन। नम्बर 6, मकैमा भिटामिन ए, बिटा क्यारोटिन जस्ता अत्यावश्यक तत्त्व पाइन्छन्, जसले आँखाको समस्यालाई कम गरेर ज्योति बढाउन मद्दत गर्छ। नम्बर 7, मकैमा जिङ्क, फस्फोरस, म्याग्नेसियम र आइरन तत्त्व प्रशस्त मात्रामा पाइन्छन्, जसको सेवनले हड्डीलाई बलियो बनाउन मद्दत गर्छ। साथै मकैको सेवनले युरिक एसिड र बाथ रोगको सम्भावनालाई समेत कम गर्छ। साथीहरू, यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। यो भिडियोलाई आफ्ना साथीभाइ तथा आफन्तहरूलाई सेयर भने अवश्य गर्नुहोला, ताकि उहाँहरूलाई पनि यो जानकारीका बारेमा थाहा हुन सकोस्। यदि हजुरहरूलाई यो सामग्री मन परेको भए सब्सक्राइब, लाइक, सेयर र कमेन्ट अवश्य गर्नुहोस्।